नमस्कार, आजको श्रृङ्खलामा म प्रस्तोता सागर डाँगीको तपाईलाई स्वागत छ। हरेक हप्ताको सोमबार राति 8:30 मा प्रसारण हुँदै आइरहेको कार्यक्रममा डाक्टर विदुर चालिसेका लघुकथाहरूलाई निरन्तर रूपमा वाचन गर्दै आइरहेको छु। योभन्दा अघिल्लो श्रृङ्खलामा दुईवटा लघुकथाहरूलाई वाचन गरेर सुनाएको थिएँ र आजको यस श्रृङ्खलामा पनि डाक्टर विदुर चालिसेका दुईवटा लघुकथाहरूको साथमा उपस्थिति भइसकेको छु। श्रोतागण, योभन्दा अघिल्लो श्रृङ्खलामा वाचन गरिएका लघुकथाहरूलाई पनि सुन्न सक्नुहुनेछ। अब आजको श्रृङ्खलाको पहिलो लघुकथाको वाचन सुरु हुन्छ।
बरसे बदरिया
हत्कडी।
बदरिया।
अन्तिम गन्तव्य थाहा छ? थाहा छ, त्यही हो, भन्नु पर्दैन, भगवानको नाम जपिरहेका नागाले भने। उनी निर्वस्त्र थिए। साथमा नर्तक तुल्य नसालो जीव हल्लिरहेको थियो। नागाको जिउमा खरानी उठ्थ्यो। फुस्रे जीवनको धुस्रे पारामा नागाले चिम्टाले खरानी तानेर फुके। खरानी वैशालु नजर छेउ गएर आँखामा पर्यो। हजुर जादुगर हुनुहुन्छ? होइन, सन्तज्ञानी। हडबडाएकी युवतीले जवाफ दिने कुनै तर्क थिएन। अपर झट भनिन्, उसो भए मलाई विवाह गर्नुहुन्छ? विवाह गर्न सन्तलाई अनुमति छैन। मलाई त अनुमति छ नि त। म तपाईँलाई चाहन्छु। नागाले जपिरहेको भगवानको नाम बिस्तारै बिर्सदै गयो। उसले युवतीको रूप मोहमा ध्यान लगाउन थाल्यो। युवतीले उसलाई प्रश्न सोधिन्, के तपाईँसँग सम्पत्ति छ? छ, तर भन्न मिल्दैन। युवती आश्चर्यमा पर्न थालिन्। उनले नागाको ढाँट कुरा सुनेर शङ्का गर्न थालिन्। उपाय रचिन्, घरबार गर्छौ कि गर्दैनौ त? खरानी पाइन्छ कि पाइँदैन त्यहाँ? लौ, विवाहपछि खरानीले मलाई चिलाउँछ नि त। नागाले चिम्टा बजाउन थाल्यो। उसको अगाडि भएको सबै बलिसकेको थियो। आगो सेलाउँदै गइरहेको थियो। खरानी बटुलेर नागाले युवतीलाई भन्यो, बुझ्यौ, अब मेरो एउटा प्रस्ताव छ। के दरबार बनाउने प्रस्ताव? नागाले वरिपरि घुमिरहेका बाँदरहरूलाई भन्यो, अब दरबार बन्ने भो, कसैलाई फलफुल, कसैलाई सुन्तला र कसैलाई मिठाई दिउँला, अगाडि लाग। बाँदरहरू रुखमा सुरेली खेल्दै जम्पिङ गरेर कराउन लागे, तर त्यहाँ नागाको कुनै मुक्ति थिएन। बिहानै चराहरूले चकचके बाँदरहरूलाई भने, आज बिहानै सन्त महाराजलाई पुलिसले समात्यो, के तिनीहरूसँग हत्कडी पनि थियो?
उमग्यो मेरो
शून्यतामा खरानी उडिरहेको थियो। आगोका चिसा बतासहरू मानिसका कान कानमा सल्किरहेका थिए। अन्तिम मौसममा फेरि प्रतिज्ञा तय भएको थिएन।
सावन में उमग्यो।
डाक्टर विदुर चालिसेको पहिलो लघुकथालाई वाचन गरेर सुनाए। अब दोस्रो लघुकथाको वाचन सुरु गर्छु। छलाङ्ग। बनारस जान्छस्? दुईटा भ्यागुताहरू आपसी प्रश्न गरिरहेका थिए। भर्खर जल विहारको स्वादमा निस्केका उनीहरू कञ्चन पानीमा डुबुल्की मार्न पाउँदा आनन्दित र हर्षित थिए। बनारस त जाने, तर किन? समाजवादको पुण्य कमाउन। उनीहरू उफ्रँदै र रमाउँदै झाडीबाट बगरतिर निस्किए। बगरमा तैरिरहेका सुक्खा बालुवामाथि कमिलाको लस्कर घुमिरहेको थियो। सोधे, बनारस कहाँ पर्छ? बनारस चाहिँ थाहा छैन, तर समाजवाद मात्रै थाहा छ। भ्यागुताहरू कमिलाको लस्करलाई हकार्दै भन्न थाले, के उत्पट्याङ कुरा गरेको? बनारस पनि थाहा नपाउने स्वाटहरू बडो जिस्काउँदो रहेछ। त्यसपछि भ्यागुताहरू समाजवादको पुण्य खोज्न बनारसतिर लागे। उफ्रेर जान असम्भव भएकाले जलमार्गबाट जानुपर्ने थियो। उनीहरूले घाटमा गएर घटवारियालाई सोधे, यता बनारस जाने पानी जहाज पाइन्छ? घटवारे अलमल्ल पर्यो। उसले जहाजको नामै सुनेको थिएन, पानी पेरुङ्गो मात्रै सुनेको थियो। उसले भन्यो, नाइ, पाइँदैन। त्यसो भए यसमा समाजवादको पुण्य पाइन्छ त? पुण्य त पाइन्छ, तर बगेको पानीमा पौडी खेल्नुपर्छ। घटवारेको कुरा सुनेपछि भ्यागुताहरूलाई बगिरहेको पानीमा पसु पसु लाग्यो। उनीहरू हाम फाले। पर पुगेपछि एउटा हात देखियो। देख्नेले सोध्यो, समाजवाद कस्तो रहेछ त? तर कुनै आवाज पौडिरहेको भ्यागुताले सुनेन। समाजवादको पुण्य कमाउन हिँडेको साथी नदेखेपछि भ्यागुताले घटवारे छेउ फर्केर सोध्यो, साथी भेट्ने उत्तम उपाय के होला? घटवारेको ग्राहकहरू घाटमा बढिरहेको थियो। उसलाई खासै फुर्सद थिएन। उसले भ्यागुतालाई झर्कँदै भन्यो, म पनि बनारसी हुँ, धेरै ल्याङल्याङ नगर है, बल्ल तल्ल त पुँजीवादतिर लागेको छु, पुरा गर्छ उल्लु। भ्यागुतो ट्याउ ट्याउ कराउन लाग्यो। उसको धेरै करकर भएपछि घटवारेले फेरि झर्कँदै भन्यो, बनारसी समाजवादको पुण्य कमाउने भए छलाङ हान, लौ छलाङ। भ्यागुतो एक्लै झाडीतिर फर्कियो, तर उसको साथी अहिलेसम्म पुण्य कमाएर फर्किएन। ट्याडपोलहरू झाडीभित्रै सलबलाएर कराउन थाले, हाम्रो समाजवाद जिन्दाबाद। श्रोतागण, आजको श्रृङ्खलामा लघु कथालयबाट डाक्टर विदुर चालिसेका दुईवटा लघुकथाहरूलाई वाचन गरेर सुनाए। अर्को श्रृङ्खलामा अरू लघुकथाहरूको साथमा उपस्थिति हुने नै छु। आजको श्रृङ्खलामा यतिन्जेलसम्म रहेर साथ दिनुभयो तपाईँप्रति आभार प्रकट गर्दै अर्को श्रृङ्खलासम्मका लागि आजको श्रृङ्खलाबाट म प्रस्तोता सागर डाँगी बिदा हुन्छु। नमस्कार, शुभ पल, शुभ क्षण।